हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। ओ आफ्नै मनो खाने हो, आफै दुःख गर्ने हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। किन ताना तानी, किन लुछा छुडी, किन गर्छु रिस डाहा मरिलाने चोलाको रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा।
जुसे, अहिलेसम्म ठाडो लगाएर सुतेको छस्? हिजो हराएको खसी खोज्न जाने होइन?
हजुर।
यत्रो सारा जङ्गल घुमेर आइसक्यौँ जुसे, खसी भेटेन। कहाँ लगेछिस् त हिजो तैँले?
हजुर, त्यो पर भेटिएन है, त्यो जङ्गल घुमिहाल्यो।
यत्रो सारा ठाउँ खोजिसक्यौँ, त्यत्रो खसी हरायो जुसे, सब बर्बाद गरिछस् है। के गर्ने, त्यत्रो खसी कहाँ गयो होला त्यो? पानी परिरहेको थियो यत्रो, फेरि खोज्न जानुपर्छ है जुसे। अब के गर्ने होला त जुसे?
के गर्ने अब आएको 2 दिन भएको छैन मुखिया बा, कतै तिनीहरूले मिलेर खायो कि।
भनौँ भने कसलाई भनौँ, आँखाले नदेखेसम्म।
अहिले 4-5 वर्ष भइसक्यो एउटा पाठो पनि नहराएको। अहिले आएर ठुल्ली खसी हराउनु कतै यिनीले रिसा गरेका त होइनन् नि मुखिया बा।
एकचोटि सबैलाई सोधौँ, त्यसपछि विचार गरौँला के गर्ने भनेर है जुसे।
एकपटक सोध्नु हाम्रो कर्तव्य हो है मुखिया बा।
ल जुसे, केही गरी पत्ता नलागेपछि मैले धनु लाउने हो है।
लाउनुपर्छ, हराउने भए पहिला हराउँथ्यो। बाघले खायो भने जङ्गलमा बाघ छैन।
त्यही त भने म अचम्म परेँ।
भाइजन जुकाले खाइसक्यो।
के हो मुखिया भाइ, आडे कन्नु लगाएर बसिया छौ त?
के गर्ने, यस्तै छ काका। के गर्ने काका, बेहाल छ। काका, तिम्रो हालेको 2 कप चिया खाउँ त।
चिया सिया नखाउँ, नानो कोदाको छ भने खाउँ, जाडो पनि छ।
आज आउनुहुन्छ भनेर मैले पहिल्यैदेखि बनाएर राखेको थिएँ नि।
म पनि बेलुका बेलुका अलिअलि खान्छु, यहीँ राखेको छु काका।
ए ए तिमी त तयारी गरिराखेको हुन्छ तिमीले।
ल काका,
कोदा मात्रै हो त, अनि चढ्ने खन्ने केही छैन?
ए यहीँ छ काका अलि चटनी,
ए अनि आमको हो कि त?
आँपको चटनी हो।
ए ल, आज पहिले धेरै वर्षपछि है।
ल काका चटनी धेरै हो
कस्तो स्वादिलो छ है मुखिया भाइ तिन पानी।
काका आउनुहुन्छ भनेर मैले पहिलादेखि तयारी गरेर बनाएर राखेको थिएँ नि।
ए मुखिया भाइ, तिम्रो अस्ति खसी चोर्यो भन्थे, अनि धनु लाउनै पर्ने हो त, लाज होला नि फेरि तिम्रो मेरो।
गाउँमा हल्ला भइसक्यो खसी चोरी भयो भनेर, धनु त लाउनै पर्यो नि काका।
हुन्छ, लगाउन जसरी भए पनि
अब म त खाएर वाल भइसक्यो काका, तपाईँ जे गर्नु छ गर्नुहोस्।
त्यो मेरो सबै जिम्मा भयो, चिन्ता नगर।
जे भयो काका म
हो मुखिया दाजु नमस्कार।
आइसक्यो बस। ल हो भाइ, जसरी हो भने धनु लगाएर मेरो चार तारे खसी चोर्ने मान्छे पत्ता लगाउनु पर्यो है।
हुन्छ मुखिया दाइ, म धनु लाउने होइन, धनु जप्नेको हातमा हुन्छ। म त धनु समाते मात्र हुँ। माथि जुकुटे काका छन् नि दाढीवाला, उनले राम्रोसँग जप्छ।
हो क्या, जाउँ त काकालाई बोलाएर ल्याऊ धनु लाउनलाई।
होइन हो के घाँसको बारी त ठुलै ल्याइस्, गाई पाल्ने खाने कि भैँसी पाल्ने खाने?
ओ भैँसी पाले न भाइ।
ए
तपाईँलाई मुखिया दाइले धनु जप्नु बोलाएका छन्।
ए हो र, ल म जाँदैछु त त्यहाँ, कोही भेटौँला, ल जाऊ।
हुन्छ, म घाँसको भारी पुर्याएर आउँछु।
ल
ए भाइ चिन्ता पर काकामा सल्लाह छ, जाउँ हिँड्न।
क्या आज त मुखिया भाइ अनुहारै बिगारेर आएछ त।
आज त्यस्तै भएछ काका, काकासँग सल्लाह लियो भने आएको।
अब हिजो अस्ति भनेन के सल्लाह हो त्यस्तो?
अब त्यस्तो सल्लाह थियो काकासँग के हुन्थ्यो कि काका उमेरले पनि तिमी जेठा पाखा, तिमीलाई नभनी कहिले भन्ला।
क्या भयो त्यस्तो समस्या भने? म आएको 4-5 दिन भयो नै।
अब काका आउँदाखेरि नै भयो समस्या यो। भनौँ भने लाजमर्दो कुरो छ काका, नभनौँ भने खती भएको छ, सबैभन्दा ठुलो खसी हराएको छ नि।
होइन, यो शान्त लेकमा कसले चोर्यो त्यो ठुलो खसी? म त अचम्म परेँ यार। त्यो उडुस र त्यो चिप्ले सोध्छु नि म गएर।
हुन्छ काका, सोध्नु होला नि, होइन भने म धनु लगाउँछु नि, हजुरले नै सहयोग गर्नुपर्छ।
ए हुन्छ, अब त्यो गाउँमा धनु लाउने को छ त्यसलाई सोध्नु पऱ्यो एकपल्ट।
पहिला जग्गा थियो, जग्गा भिरबाट लडेर मरिसक्यो, उसको छोरो हग्या छ नि काका धनु लाउने।
अब नामै त हग्या छ, के लाउला धनु त्यसले? त्यही पनि एकपल्ट मलाई भेट भन। ल गाउँमा को छ धनु लाउनु सोधेर आऊ।
हुन्छ काका, सोधेर आउँछु।
ल
ल काका, राम्रोसँग जब दिनु पर्यो, चोर पत्ता लगाउने गरी।
अब अहिलेसम्म जपेको त पत्तै लागिएको छ, पत्तै लागेला नि त। छट ल राम्रोसँग ला, जहाँ चोर छ बाटै बाटै हिँड, फेरि दायाँ नगर। ल चल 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 जाऊ त, सही बाटो जा, सही बाटो। जान त गयो र सही होइन, सही गयो नि,
काका चोरहरू भेट्न पनि गयो होला नि त्यसरी।
गयो नि, किन नजानु? आफै जाला धनु, कति पछि जाने आउँछ?
कहाँ जाने काका? यो जङ्गल जङ्गल पनि कहाँ घुम्ने हो यो?
त्यहाँ गएको छ त, चोरेपछि जानु परेन। ए सुन, ठाउँ त गइरहेछ त्यो धनु, पत्ता त लाग्ला जस्तो छ होइन, सही बाटो गइरहेछ जानु त।
ए लाग्ला जस्तो। ए यसै जङ्गलतिर चराउँथ्यो काका, यसै जङ्गलमा चरा भन्थ्यो त्यसले।
ए अँ तिमीले ए के विपुलले भयो त के हो, धनु राम्रो लाग्यो नि त।
अँ लगाउँ।
हँ
ए त्यसले सधैँ काका यतातिर चराउँथ्यो।
यही खोलो हो के चराउने?
अँ यही खोलातिर यस्तै चराउँथ्यो, यही जङ्गलमै चरा मुखिया बा भन्थ्यो।
अँ ए यो धनु त गइरहेछ त ठाउँमा, आयो फर्किहाल्यो, यता फर्किहाल्यो।
ए फर्क्यो फर्क्यो फर्क्यो, फेरि फेरि फर्क्यो धनु।
अब त्यो पत्ता लगाएर आयो। दौड्यो दौड्यो दौड्यो।
त्यो माथि गएछ त काका।
त्यहीँ गएछ है, ऊ मागमुल गरिहाल्यो त्यहाँ।
ए
धनु विपली गर, विपली गर।
के भयो काका?
क्या भयो भन्ने अब सही आएको थियो त अघि, के भयो यहाँ हेर्नु ताल होइन। यो तिमीले नानो खान्थ्यौ?
हजुर अलिअलि।
ओ त्यही भएर हो क्या नलागि, अघि राम्रोसँग आएन भने हट अरू साथ लाउँला। खालि यार बुढो मान्छे दुःख दियो। होइन आज कता हो जोडी पऱ्यो वा?
रेडी, हामी साथी र म लेकतिर गइरा।
सुन त, तिमी अनि सहरतिर जानु?
नै अब दसैँ खाएर जाने हो, मेरो साथी पनि आएछ त्यही भएर।
ए अनि म त भोलि पर्सि जान्छु।
ए सुन्नु त, मम्मीलाई के भनिदिनु, म पछि दसैँ खाएर आउँछु भनिदिनु होला।
ए म त्यही भन्छु नि त नभन्नु। अनि नानी त दसैँ खाएर आउँछ।
यी ढोका पनि कसा हुन्, त्योभन्दा साना छन्। ए कान्छी, ए माइली, तल कोदा टिप्नु छ, आऊ छिटो जाउँ।
ए यो पोडेलो नि कस्तो मभन्दा ठुलो रहेछ।
ए कान्छी, तल हाम्रा पोटा गडा कोदा पाकी खेर गइसकेको छ, छिटो आ टिप्न जाउँ।
ए ल ल हुन्छ दिदी, आउँछु है।
यस्ता दिमाग खराब भएर दिनभरि घाँस काटेर वाक्क तिक्क लागै गोरु न कहिल्यै टिप्दैन यिनलाई। यस्तो रिस उठेर घाँस काटेर आपछै गरौँ मलाई त।
ए माइली, तल पोटा गडा कोदे पाकेको छ, टिप्न जानु पर्यो, छिटो आऊ।
ओए औ भने दि म त भुल्ले कि भुसुक्कै औ भने हटो साटा माठा भयो कि ढिला भयो कि अब जानु पर्यो कोदो टिप्नु पर्यो आज। अब खै त टिप्ने त डोकाबाट गएको त दिदी।
कोरी हात्ती भेटिन्छ कि?
ए एकान्छी डोका लिने अरू त डोका तल कोदो टिप्नु कि तबटी कि त्यो पनि के दिसी।
ए रोक न रोक एकछिन, कति हिँड्न लाग्छौ?
ल आफू माठा भयो।
आफू दौडेर हिँड्न लाग्छन्? ऊ त्यहाँबाट जानु होला है दिदी।
खै त्यो धान त
पोटाबाट जाउँदै आज पोटाबाट।
हजुर उता त्यहाँनिर।
पाकी गएको हो त्यो।
त्यो हात्ती यसरी हट्ने गरी चाहिँ नानी सरसर हटाउन
ए तम पनि क्या गतिली छौ त दिदी, तम पनि त्यसै त छौ त। ए तमी पनि त्यसै गतिली त छौ दिदी, तमी क्या छोरी छौ क्या?
के मोटाइदिउँ अब।
नापै खाने हो।
त्यो कोद्या नल मात्रै क्या खाँदैछ बिचारी, छोटा गर काम गर्छ अरू।
ल ल को सिटी हाल्नु है, को सिटी बजाउँदो दिदी है।
हामी हौँ सिटी हाल्ने होइन, कोदे मात्रै टिप्ने हो कि देउडे खेल्न जाने हौ?
ओ साली, देउडा खेल्न जाउँ, यहाँ पटकानीमा देउडा छ नि।
कहाँ हो त्यो? जाउँ त जाउँली त।
कान्छी साली मै जसी काली देउडा रन्काउन जाउँ हिँड पर।
दिदीले जाउँले भनेर जान्छु। पछि जाउँ हटा।
कोदे यहाँ छोड, जाउँ हट।
ए हिँड,
यो कोदे टिपेलु न अब यो
यहाँ पर्दैन,
ए लाउ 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 हिँड,
जाउँ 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 जाउँ।
कोदे
कोदै सकेको
ए
पछि टिपे नि
छैन।
हिँड हिँड, पछि गरे पनि भयो।
हुन्छ। उठाउ।
हो र रिसाउन्न हाम्रा।
ए हिँड हिँड, फट्याउ।
हिँ जाउँ सल्लाह होइन, बिछाना मान्छे यी लफडा गर्ने जस्तै छ नि यार।
खै यार, त्यस्तै शङ्का लाग्यो मलाई भने।
यसो यसो छ नि।
अब भोलि त्यहाँ कस्तो राम्रो देउडा छ भनेर अस्ति नै खबर गरिया, फेरि आफूलाई ट्याक्क लाउँदो साडी धोती लाएर आउनु। अब भेट देउडामै त हो नि, अघि पछि चोरेपछि गाली गर्छन् है।
कसो कपडा लगाइकन ल्याउला त भिनाजु?
ट्याक्क लगाएर अरूले पनि तपाईँको आँखा मात्रै हेर्ने गरी लाउनु क्या, कसो?
हुँदो हुँदो।
एकदम
म कसै कपडा लगाइ आउला त?
हजुरले त चट्ट साडी धोती लगाएर चिटिक्क क्रिम पाउडर घसेर आउनु होला नि फेरि।
ल हुन्छ त हुन्छ।
अनि तिमी चाहिँ कता उता बस्या त नि, यो डोको उता राखे त आवली नजिक यहाँ।
दुइटै काला काला छन्, त्यही भएर होला।
हो त्यही भएर हो।
अनि यहाँ सुन, तमी तिनजनाले अगाडि देउडामा ट्याक्क देख्नुपर्छ, हामी वारी देखिने, तमी पारी देखिने
ए ल ल ल।
हुन्छ।
ल
है। भोक लाग्यो होला भने बारीमा काँक्रा छैन नि भने।
आछिनो फलेको नै भिनाजु, आफू सालीकी भेट्नु आउने केही नल्याइकन आउने, काँक्रा छन् कि मात्रै भन्ने।
अब बिडी ल्याएछ खाने हो,
बिडी खाँदैन हामी, अलिक मान्छे बिडी खाउँली के,
टफी ल्याएछ
चाउचाउ ल्याउने हो सालीकी भेट्नु आउने।
ल भोलि चार पारी ल्याउन त खल्ने सट्ट हालेर है।
हुन्छ, त्यहीँ देउडा खेलमै खाउँली।
ए हुन्छ, भइहाल्छ त।
ओ साली, तिम्रो बारीमा चिचिन्डा फलेको छैन?
चिचिन्डा त छ बिनाजु, तमी जसै किराले खाइहाल्यो।
अनि साली तम्रोमा के लौका फलेको थिएन भने?
लौका फलेको छ बिना चाहिँ तमी जसो बाङ्गै काममा नलाग्ने।
यहाँ सुन, भोलि ट्याक्क 11 बजे च्याट्ट परेर आउनु है, देउडा राम्रो छ भने।
हुन्छ आउँछ ल हुन्छ आउँछ।
ल साली, भोलि एकदम चिटिक्क परेर आउनु नि, साडी साडी लगाएर है।
ल हुन्छ बिनाजु हुन्छ।
ल साल्यौ भोलि पाउडर लगाइ मन त आऊ त।
तैँले पनि गाउँको दुलो घसाइडी आउने भिनाजु काला छ न त।
ल हिँड त।
ल यिनीसँग लाएर हाम्रो टाइम बर्बाद हुन्छ, जाऊ तिमी आफ्नो कोदो टिप्ने जाऊ।
ल जाउँ जाउँ हामी कोदा टिप्नु जाउँ, यिनीहरूले हाम्रो टाइम मात्रै बर्बाद गर्यो।
खालि कहाँ ल्याएर।
अहिलेसम्म कोदा टिपिसक्ने थियौँ।
हामी कोदै टिपिसक्ने थियौँ।
यहाँ सुन्नु न भाइ, एक एक कप चिया खाउँ।
ल ल बाजे, 2 कप चिया बनाइदिनु होला नि है। आउँदैछ चिया।
ए यहाँ सुन, के
ल ल ल ल ल ल चिया खाने।
चिया चाहिँ मिठो पाउनु रहेछ।
एकदम।
ओहो तपाईँहरू त यता बस्नु भएको रहेछ यार।
यहाँ चिया खाने मन लाग्यो, त्यही रूपमा चिया दुई होइन।
यता सुन्नु त, सालीहरू माथि सिरौला कुटिरहेको छ नि त।
को को साली?
ए हो र?
अस्ति सँगै देउडा खेले क्या।
यति देउडा खेल्ने आएछ ए हट यार।
ए ल ल जाउँ त।
ल जाउँ, ल जाउँ।
ल
ल यिनीहरू यतै छन् हेर।
होइन अरू मान्छे भएर अहिले भन्न सकिनँ। अस्ति देउडा कस्तो भयो साली?
एकदम राम्रो आएको भिनाजु।
ए हो, म वारी कस्तो देखिएको थिएँ त?
भयङ्कर चक।
तँ पनि लास्टै चुवाङ देखिएको छौ भने।
म त यो त
ए मेरो त उता हो नि। के छ साली यो? ल
धान त भक्का भक कुट्ला।
धान त भक्का भक उठ्दैछ त।
के भिनाजु यसो गरिदिँदा
होइन तँ दुईजना बोल्दा छैन क्या हो?
होइन भने हिजो त हाम्रो 11 बजे फोन भएको थियो राति।
ए त्यही भएर त पिठी फर्काइ।
नजिकै किन आयो भिनाजु, टिस मानेपछि धान कुटी दिन्छ अब हाम्रा।
कुट्दै पनि भइआएँ म त।
ओठै हातकै खाला राइग्या खन त सबै खाला त।
बाहिर पानी परिरहेको छ, फेरि यहाँ गर्मी छ।
हजुर यहाँ त यस्तै हो नि, बाहिर पानी पर्ने शीतल हुन्छ, भित्र गर्मी नै हुन्छ यहाँ त्यस्तै।
त्यही मौसमै यस्तै छ होइन।
हजुर अनि हजुर त आइसक्यो, नानी आएन त?
यस्तो भन्यो नानीले के भन्यो भन्दाखेरि साथी आएछ अरे, अब म दसैँ तिहार खाएर आउँछु, मम्मीलाई भनिदिनु भनेर ठुलो ड्याडी भनेर भनेको थिएँ कि।
हजुर ए
त्यही भएर अब बिदा होला दसैँ तिहारमा होइन, अहिले आउन आवश्यक छैन।
हजुर हजुर दसैँ तिहारमा त बिदा हुन्छ एक महिना।
त्यही त। अनि अरू ठिक छ नि?
हजुर हजुर अब एक दुई दिन यता बसेर गइस न त।
ए अब साली घरमा आज बस्नै पऱ्यो नि, हतार काम छैन। ए मैले भुलेछु, यो स्याउ र उहाँको अर्ग्यानिक यो तरकारी लिएर आएको थिएँ।
हजुर ए अर्ग्यानिक तरकारी पो? ए ल ठिकै छ।
नानी कहाँ गएको छ त? नानी र बाबु?
नानीहरू स्कुल गएको छ, आएको छैन।
ए आएको छैन।
हजुर
ए
गाउँमा ल्याउनु भएको नि?
माथि गाउँघरको आजभोलि यहाँको चिज हुन्छ नि त सहरको।
हजुर त्यही त नि, अब गाउँको लोकल अर्ग्यानिक खानु पाइनु भयो, हजुरलाई नि भोक लाग्यो होला गाडीमा आउनुभएको। अब यो पहाडको अर्ग्यानिक तरकारी खानु पाइनु भयो भिनाजु। हजुर बस्दै गरिस्यो, नास्ता पकाउँछु, खाइस्यो होला, अलिकति आराम गरिस्यो होला।
ए हुन्छ नि त, हुन्छ, ल ल ल।
ल हस्।
आफ्नै मानो खाने हो, आफै दुःख गर्ने हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। ओ आफ्नै मानो खाने हो, आफै दुःख गर्ने हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। किन ताना तानी, किन लुछा छुडी, किन गर्छु रिस डाहा, मरिलाने चोलाको रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा।